गोर्खा जनमुक्ति मोर्चा पार्टी वार्ड नम्बर 32 का उम्मेद्वार मनिष ठटालले आज एक पत्रकार सम्मेलन मार्फत दार्जिलिङ नगरपालिका चुनावको परिणाम विषयमा बताउँदै चुनाव प्रक्रिया शान्तिपूर्ण बनाउन सबै वार्डवासीले सहयोग पुर्याएकोमा धन्यवाद समेत दिएका छन्।
नमस्कार, म मनिष ठटाल। भर्खरै भएको चुनाव, नगरपालिका चुनावमा मैले गोर्खा जनमुक्ति मोर्चाबाट अंशग्रहण गरेको थिएँ। त्यहाँको प्रार्थी भएर इलेक्सन लडेको थिएँ र सर्वप्रथम म भन्न चाहन्छु कि सम्पूर्ण दार्जिलिङको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यसपालिको नगरपालिका चुनाव तपाईँहरूले एकदमै शान्तिमय ढङ्गमा लडिदिनु भयो। कसैले कसैलाई नराम्रो भनिएन, कसैले कसैलाई नराम्रो गरिएन। तपाईँहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हुन त यो चुनावमा म विजयी हुन सकिनँ र विजयी हुने दलहरूलाई म धेरै धेरै आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु र तपाईँहरूले आउने दिनहरूमा राम्रो काम गरोस् भनी म आशा साँचेको छु। मैले मात्रै होइन, सम्पूर्ण जनताले आशा साँचेको छ र तपाईँहरूले राम्रो काम गर्नुहोस्, तर त्यो राम्रो कामको सराहना सबैले गर्नेछ। हुन त म यो चुनावमा विजय हुन सकिनँ, मैले अघि नै भने। विजय नभए तापनि कुर्सीमा बसेर मात्रै मान्छेले सेवाको भावना राख्छ भन्ने छैन। मनमा हुनुपर्छ सेवाको भावना। मैले गर्नु सक्ने सेवा तपाईँहरूलाई पुर्याउनु छु मेरो क्षमता अनुसार। र यस चुनावले मलाई धेरै कुरो सिकायो। हुन त नानी जन्मेपछि पहिला हिँड्दा त गाह्रै गाह्रै पर्छ, लड्छ नै लड्छ है। त्यसरी म पनि लडेँ जस्तो लाग्यो। म परिपक्व थिइनँ र पनि म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो अवसर दिनुभयो। एउटा मैले राम्रो प्रकारको अनुभव बटुरेको छु यस चुनावले। र आउने चुनावहरूमा पनि तपाईँहरूले यसरी नै सम्पूर्ण दार्जिलिङको जनताले शान्तिमय ढङ्गमा चुनाव लडिदिनुहोस्। र स्पेसली thank you म दिन चाहन्छु हाम्रो श्रद्धेय दाजु पुरन, जसले मलाई भरमग्दुर सहयोग गर्नुभयो। र उसँग म हिँड्दा के अनुभव भयो भन्दाखेरि चाहिँ, उसँग हिँड्दा चाहिँ के अनुभव भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम एउटा दाग नलागेको व्यक्ति हुनुहुन्छ, जसको नेतृत्वमा चाहिँ म हिँडेँ, धेरै धेरै खुसी लागेको छ। र श्रद्धेय पुरन दाजुलाई धेरै धेरै धन्यवाद। र तपाईँले गर्दा मैले आफ्नो माटो, आफ्नो जाति र अस्तित्व के हो मैले चिनेको छु। साथै हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा भावी के कसो हुन्छ दार्जिलिङमा होइन, त्यसको लागि अब राम्रो कामको लागि सदा सर्वदा अघि बढ्नेछु। र हाम्रो जुन चाहिँ माटो र जाति र अस्तित्वको लडाइँ छ त्यो त यथावत छ र त्यो लडाइँमा म सदा सर्वदा अघि बढ्नेछु भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।